Hello everyone and welcome back to my YouTube channel. अनि आजको रेसिपी चाहिँ एकदम धेरै स्पेसल रहेको छ, किनभने आज चाहिँ हामी गदवारी घुम्न गइरहेको छौँ सबैजना फ्यामिली मिलेर। र सबैजनाले चाहिँ आफ्नो परिकार लिएर आउने प्लानिङ भएको थियो र मैले चाहिँ चिकन बिरयानी बनाएँ। र कतिपयले चाहिँ चिकन बिरयानी बनाउनु हुँदा चाहिँ उसिनेर बनाउनुहुन्छ, तर मैले चाहिँ जहिले पनि बनाउँदा रोस्ट गरेर बनाउने गरेको छु। रोस्ट गरिसकेपछि मैले चाहिँ चिकन बिरयानीको निम्ति ग्रेभी तयार गरिसकेको छु र यसमाथि चाहिँ मैले सबै चिकनहरू राखेर चाहिँ राम्रोसँग चलाइरहेको छु।
घाम त लाग्दैन कति उसको। प्लास्टिकको दिँदैन त, हामीहरू त दिइहाल्छ नि होला, कुन छ होला।
आज चाहिँ हामी धेरैजना घुम्न गएको कारणले गर्दा मैले चाहिँ दुईटा हर्केसमा बिरयानी रेडी गरेको छु।
फेरि पज
अब चाहिँ हामी घुम्नको लागि घरदेखि निस्किसकेको छौँ। अनि गदवारी जाँदा चाहिँ हामीले एउटा बाइक अनि एउटा स्कुटी र कार लगेको थियौँ सबै परिवारको लागि। अनि हामी पुगेपछि हाम्रो बाँकी फ्यामिली पनि आइपुग्नुभयो। अब चाहिँ हामी इन्ट्री गरिरहेको छौँ। सुरुमा हुनुहुन्छ मेरो बाजे, श्रीमान र दिपक र मेरो मम्मी, मेरो दाई, ड्याडी अनि मेरो छोरा अनि मेरो ठुलो मम्मी, मेरो मम्मीको दिदी र भाउजू। अनि ऊ चाहिँ हो मेरो सानो हेनरी भाइ र मामा माइजू। अनि हामी चाहिँ यसरी जाँदैछौँ हाम्रो सबै खानेकुरा सामानहरू बोकेर। अनि म चाहिँ अगाडि, सबैभन्दा अगाडि छु, किनभने त्यहाँ ठाउँ हेर्नको लागि म चाहिँ अगाडि जाँदैछु। अनि म पहिले आउँदा चाहिँ यो फुलहरू सानो सानो थियो, तर अहिले राम्रो फुलेको रहेछ। र हामीले चाहिँ ठाउँ हेरिसक्यौँ र यो रुखको फेदमा तल बस्ने निर्णय गऱ्यौँ। र हामीले बल पनि ल्याएको थियौँ यहाँ खेल्नको निम्ति। र हामी चाहिँ दुईजना श्रीमान र श्रीमती चाहिँ बल खेल्दैछौँ। साथै मेरो छोरा पनि कुद्दै कुद्दै आइपुग्दैछ।
अनि मेरो छोरालाई चाहिँ बल, गाडी भनेपछि यति धेरै मनपर्छ।
र हामीलाई यो ठाउँमा ल्याउनु भएको लागि धन्यवाद भन्छौँ।
खाइदिनु नि के चटपटे।
ल
यो त।
ल, पानी चाहियो भने म साथै नै। भान्जा, भान्जा, भान्जासँग खेल, भान्जासँग।
ल, यो
अनि बिरयानी खाइसकेपछि चाहिँ हामीले फ्यामिली ग्रुप फोटो खिच्यौँ र अब चाहिँ हामी फर्किँदैछौँ। र आजको दिन चाहिँ हामीले राम्रोसँग बितायौँ। र अन्तिममा मेरो भिडियो हेर्नुहुने सम्पूर्ण फ्रेन्ड्सहरूलाई thank you so much.